नमस्कार, सत्य संवादको यो अर्को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। सत्य संवाद तपाईँ रेडियो किङ एफएम 104.1 मेगाहर्जको रेडियो तरङ्गबाट अडियो भर्सन र उज्यालो खबरको युट्युब र फेसबुकबाट भिडियो भर्सन हेर्न सक्नुहुनेछ। सत्य संवादमा हामी तपाईँकै चासो र सरोकारका विषयमा केन्द्रित रहेर सम्बन्धित विषयका विज्ञ वा सरोकारवाला अथवा जवाफदेही व्यक्तिसँग हामी प्रत्यक्ष संवाद गर्दै आएका छौँ र आजको सत्य संवाद रेकर्ड गर्नका लागि हामी आएका छौँ झापाको दक्षिणतर्फको एउटा गाउँपालिका गौरिगञ्ज गाउँपालिका। र यो गौरिगञ्ज गाउँपालिकामा को अहिलेको पछिल्लो समयको एउटा विशेषता चाहिँ देशव्यापी रूपमा चर्चित छ। यो गाउँपालिकामा दुवैजना महिला जनप्रतिनिधि अर्थात् नेतृत्व हुनुहुन्छ। यो गाउँपालिकाको अध्यक्ष पनि र उपाध्यक्ष पनि महिला नै हुनुहुन्छ। र यो गाउँपालिका अन्य गाउँपालिकाभन्दा अलि बढी सम्भावना भएको ठाउँ पनि हो र केही चुनौती छन्, तर त्यसलाई अवसरमा रूपान्तरण गर्दै यहाँका जनप्रतिनिधिहरू हामी काम गर्छौँ भनेर आउनुभएको छ। अहिले म संवाद गर्न खोजिरहेको छु यो गाउँपालिकाको अध्यक्ष फुलबती राजवंशीसँग। उहाँले चुनावभन्दा अगाडि जनतासँग गरेका प्रतिबद्धता के थिए, ती प्रतिबद्धता आधा कार्यकालभन्दा बढी सकिसक्दाखेरि कति प्रतिशत सकिए, म उहाँसँग यी प्रश्नहरू गर्नेछु र जनताका गुनासा र अन्य जिज्ञासाहरू त रहने नै छन्। अध्यक्षज्यू, स्वागत छ।
एकदम धन्यवाद छ।
आरामै हुनुहुन्छ?
ठिक छ।
कस्तो चलिरहेको छ गाउँपालिका?
होइन, एकदम राम्रै छ, राम्रो छ।
राम्रो छ। सबैभन्दा पहिले तपाईँ यो गाउँपालिकाको अध्यक्षमा निर्वाचित भएपछि त्यो कुर्सीमा बस्दा, अध्यक्षको कुर्सीमा बस्दाखेरिको सबभन्दा पहिलो अनुभव कस्तो थियो?
होइन, अब सबैभन्दा त चुनाव जित्नु नै ठुलो कुरा थियो, तर त्यो कुर्सीमा बसिसकेपछि जिम्मेवारी अब झन् थपियो र मैले चाहिँ किनभने त्यो कुर्सीले सम्मान गरेको ठाउँमा कुनै पनि त्यो गौरीगञ्जवासीको जो समुदाय जुन सेक्टरको आए पनि मैले चाहिँ सबैलाई सम्मान व्यवहार गर्नुपर्छ भन्ने मैले चाहिँ महसुस गरेँ।
हो, चुनावमा हुँदाखेरि तपाईँले एउटा दलको उम्मेदवार बन्नुभयो, त्यो हाम्रो स्वाभाविक प्रक्रिया भयो।
एकदम।
अब अध्यक्षको कुर्सीमा बसेपछि म एउटा अमुक पार्टीबाट निर्वाचित भएको थिएँ, त्यो पार्टी लक्षित र त्यो पार्टीको कार्यक्रमलाई मात्रै स्थापित गर्छु भन्ने गरेको त्यहाँ हुँदो रहेछ कि त्योदेखि बाहेक अन्य कुराहरू पनि अलि बढी जिम्मेवार बोध गराउँदो रहेछ?
यसमा चाहिँ अब किनभने त्यति बेला चुनाव जित्नको लागि एउटा पार्टीको त क्यान्डिडेट हुन्छ नै जिम्मेवारी।
हो।
अब त्यसमा जाँदै गर्दाखेरि किनभने समग्र यहाँको गौरीगञ्जवासीले नै माया गरेर अब त्यो ठाउँमा पुर्याएपछि चाहे भोट हाले पनि नहाले पनि गौरीगञ्जको समग्र सबैको दायित्व र जिम्मेवारीमा यो कुर्सीले चाहिँ मैले सबैलाई समान व्यवहार गर्नुपर्छ है भन्ने त्यो चाहिँ महसुस चाहिँ भयो। तर
तपाईँहरू अब यो गाउँपालिकामा निर्वाचनको परिणामले दुईजना जनप्रतिनिधि नै वा नेतृत्व नै महिला महिला हुनुभयो। महिलाको भावना अलि मिल्छ, मन मिल्छ, कुरा मिल्छ र कामको स्पिड र गाउँपालिकाले दिने परिणाम चाहिँ अझ अन्तको भन्दा फरक हुन्छ भन्ने गरेको अपेक्षा हुन्छ। तर रिजल्ट हेर्दाखेरि अलिक त्यस्तो देखिँदैन। तपाईँहरू बिचमा मनमुटाव छ कि अझ बढी दिदी बहिनीको जस्तो सम्बन्ध भएर अघि बढ्नुभएको छ कि के छ?
होइन, त्यस्तो मान्छेले अब जस्तै अब त्यो चाहिँ बाहिर अब के हुन्छ त्यसमा हामी जान्दैनौँ।
हजुर,
कार्यालय सञ्चालनदेखि हरेक कुरामा हामीले के भने एउटा किनभने हामी अध्यक्ष र उपाध्यक्ष महिला हुँदै गर्दाखेरि समग्र एक त यहाँको जनताले पत्याएर जिम्मेवारी दिएको उसमा महिला अध्यक्ष र उपाध्यक्षलाई त्यसमा त स्वीकारेका छौँ, त्यसको लागि त धन्यवाद नै छ।
योजना निर्माणदेखि कार्यान्वयनसम्म
तर काम गर्ने सिलसिलामा अहिलेसम्म त्यस्तो हाम्रो किनभने कामको विषयमा त छलफल हुन्छ, बहस हुन्छ, किनभने समस्याहरू धेरै छन्, त्यसलाई कुन गर्नुपर्छ भने त्यो त हाम्रो अध्यक्ष उपाध्यक्ष लगायत अब सरसल्लाह गरेर कार्यपालिकामा लिएर जानु पर्यो।
अभियसली हो।
फेरि अब त्यसमा गाउँसभा पनि हुन्छ, सबै कुराहरू मिल्दै गर्दाखेरि त्यसमा चाहिँ किनभने दिदीबहिनीको सम्बन्धभन्दा जिम्मेवारीको उसमा पनि एक त किनभने महिला महिला भएपछि त्यो मान्छेको कन्सेप्ट के छ भने यी महिलाहरूले के गर्छन् भन्ने अब त्यो कन्सेप्ट होला, तर त्यो चाहिँ छैन।
हो, होइन, त्यो कन्सेप्ट यदि कसैले राख्छ भने त्यसलाई चिर्नका लागि र जवाफ दिनका लागि पनि तपाईँहरूले नमुना काम गर्नु पर्यो नि।
त्यो किनभने होइन, त्यसमा चाहिँ हामीले किनभने अहिलेसम्म दुईजना अध्यक्ष र उपाध्यक्ष भएपछि त्यस्तो बाहिर हल्ला गर्ने बढी हुन्छ, तर काम गर्नको लागि हामीले काम गरेका छौँ नि त।
हजुर,
तर अहिलेसम्म टिम त यही हो त, किनभने अहिलेसम्म हाम्रो त्यस्तो विभेदपूर्ण अथवा त्यसमा चाहिँ पक्षपातपूर्ण त्यस्तो कुनै ऊ छैन।
हो, टिम त यही हो नि त। हो
हामी चाहिँ मिलेरै काम गरिरहेका छौँ। अब किनभने हामी त यस मिडिया मार्फत पनि जानकारी गराउँछौँ कि कसैको दोविधा मनमा छ अथवा अध्यक्ष र उपाध्यक्ष महिला भएको ठाउँमा चाहिँ झगडा गर्छन् अथवा मिल्दैनन् भने त्यो चाहिँ हटाइदिनुहोस् आजदेखि। हामी चाहिँ अहिलेसम्म किनभने करिब त अब हाम्रो त बिच सेन्टरमा छौँ, बिचमा कटिसक्यो।
सक्यो, हो, बिच पनि कटिसक्यो, आधा पनि कटिसक्यो।
अब त्यसमा हुँदै गर्दाखेरि यतिसम्मको त आखिर जुन काम गरेका छौँ सहमतिले नै अगाडि बढेको छ, अझ पनि गर्नको लागि सहमति नै भइराखेको छ, त्यसमा कुनै विभेद छैन।
ओके,
अब यसमा चाहिँ हाम्रो चाहिँ अब त्यो त बाहिरको त्यो हल्ला हल्ला अनेक हुन्छ, हो वास्तविक त्यस्तो छैन।
हल्ला हल्ला मात्रै हो, वास्तविक त्यस्तो छैन। ओके, अब तपाईँहरू अगाडि तपाईँहरूका जे जे भने पनि तपाईँ नेपाली काङ्ग्रेसबाट निर्वाचित हुनुभयो, उपाध्यक्ष नेकपा एमालेको हुनुहुन्छ, यद्यपि मुद्दा त साझा छन्। तपाईँहरूको उद्देश्य र लक्ष्य त यो गाउँपालिकाको समृद्धि हो, गाउँपालिकाका जनतालाई सुख दिने हो, साझा एजेन्डा त त्यही नै हुन् नि त। यहाँको प्रमुख समस्या कृषि उत्पादन र त्यसको बजारीकरण। धेरै अथाह सम्भावना भएको ठाउँ हो नि यो। कृषिमा क्रान्ति ल्याउनका लागि तपाईँहरूले बनाएको प्रतिगमनकारी एकदम हुन्छ नि योजना के छ?
होइन। अब यसमा चाहिँ के हो भने हामी जनप्रतिनिधि भएर आइसकेपछि निर्वाचित, अब यसमा हाम्रो एउटा लक्ष्य के भने किसानहरूको लागि पहिलो हितमा चाहिँ के गर्ने त, किनभने किसानहरूलाई विभिन्न सामग्रीहरू वितरण गर्दै अब त्यसमा चाहिँ अगाडि बढ्ने कि अरू हामीले त्यसको मूल जड चाहिँ कहाँ छ, किनभने किसानले उत्पादन गर्नको लागि उनीहरूलाई आवश्यक के हो भनेपछि हामीले जुन अभियान थालेका छौँ प्रत्येक किसानको खेत खेतमा पोलहरू गाड्ने, विद्युतीकरणको लागि, सिँचाइका लागि सहज होस् भन्नलाई।
हो, सिँचाइका लागि सहज होस् भन्नलाई।
अब त्यति गरिसकेपछि अहिले पनि अब किसानहरूले त्यति हामीले अब सबै ठाउँमा पुर्याउनको लागि अझै हाम्रो समय छ, तर जुन जुन ठाउँमा पुगेको छ किसानहरूको उत्पादनदेखि हरेक अब त्यो चाहिँ बढेकै छ उत्पादनहरू। अब त्यसमा चाहिँ अब हामीले त्यो काम गर्नको लागि पनि निरन्तरता पाइराखेको अवस्था छ। अब कृषि शाखा मार्फत अब त्यसमा चाहिँ
त्यसलाई अलिकति फरक, ती यी चाहिँ कुराहरू सबैतिरको लगभग कमन हुन्छन्, तर यहाँ अझ धेरै सम्भावना र तपाईँहरूसँग चाहिँ अझ बढी अपेक्षा राख्दाखेरि कम्तीमा किसानहरूले उत्पादन गरेको उत्पादनलाई एउटा गाउँपालिकाले कृषि ब्याङ्क जस्तो बनाएर त्यसलाई सङ्कलन गर्ने र त्यहाँबाट गाउँपालिकाले मूल्य निर्धारण गरिदिएर बजारमा वितरण गर्ने गरेको व्यवस्था मिलाइदिँदाखेरि किसानलाई राहत अझ बढी मिल्थ्यो कि?
होइन, त्यसको लागि त हामी छलफल पनि हुन्छ, त्यसको लागि किनभने महसुस पनि छ, तर महसुस हुँदाखेरि जबसम्म किसानले उत्पादन गर्न सकेनन् भने बजारीकरणको पनि कुनै ऊ छैन।
हो हो
तर बजारीकरण गर्नुभन्दा पहिले त किसान उत्पादनतिर त उहाँहरूको आवश्यकता के छ त्यो सुरु गर्नु पर्यो। अब चाहिँ अब हामीले बजारीकरणको लागि किनभने यहाँ चाहिँ अब जस्तै अब बजारीकरण गर्नको लागि अब यो त सम्बन्धित अब मार्केटहरू जुन छ सम्भावना बोकेको मार्केटहरूमा अब किनभने गौरिगञ्ज गाउँपालिका यस्तो पछाडि परिएको त्यो ठाउँ थियो कि गाउँघरसम्म पुग्नको लागि बाटोघाटोको सुविधा थिएन।
हो, थिएन,
अब अहिले त किनभने त्यहाँसम्म बाटोहरू जोड्न सकियो अनि आउनको लागि बजारसम्म आउनको लागि किनभने त्यति बेला एउटा साइकलमा ठेलेर आउनु पर्थ्यो भने अहिले सिटी चाहिँ त्यही घरबाट लिएर आएर सामानहरू बजारसम्म ल्याइपुग्नु।
हो, गाडी पुग्छ भनौँ,
अब त्यसमा गाडी पनि अब त्यसमा चाहिँ जुन टाइम बढी लाग्थ्यो त्यो एकदम सर्ट टाइममा त्यहाँसम्म बजारसम्म ल्याइ पुर्याउन सकेका छन्, सम्भव बाटो छ।
गाडी लिएर जान सक्ने सम्भव बाटो छ। ओके,
अब त्यसले गर्दा अब चाहिँ बजारको किनभने बजारीकरणको बेला आयो र अब बजारीकरणको लागि किनभने अब किसान पनि उत्पादन गर्नतिर अब इच्छुक भए, त्यसको लागि स्रोत साधनहरूको पनि अब उपलब्ध भयो।
बेला आयो, उपलब्धता भयो।
र हामीले किनभने अब बोर्डिङ र मोटरहरू पनि किनभने अधिकांश किसान गर्ने किसानलाई बाँडेका छौँ।
हो
अब त्यो पनि भइसकेपछि अब त्यो किनभने काम गर्नको लागि उनीहरूलाई पनि एउटा उत्साह पनि भएको छ र यसमा बजारीकरणसँग अब जोडिनको लागि अब किनभने एक चरण त हामीले जस्तै गर्ने किसान र बजार मार्केट अब त्यसमा चाहिँ गरिरहेका छौँ, तर अब यसमा अब अझै पनि हामीले काम गर्न धेरै बाँकी नै छ।
हो, अब जोड्दै हुनुहुन्छ, बाँकी छ।
अब त्यो गर्नको लागि अब सुरुवात चाहिँ किनभने बजारसँग हामी पटक पटक जस्तै ज्ञान केन्द्र अथवा जस्तै अब त्यसमा बजार अब जस्तै थोक मार्केटहरू त्यसमा चाहिँ एक चरण त हामी छलफल पनि गरिरहेका थियौँ। किनभने गौरिगञ्ज गाउँपालिकाको समग्र उत्पादनलाई कसरी बजारसँग जोडिन सकिन्छ र किसानले पाउनुपर्ने मूल्य त्यो चाहिँ किनभने निर्धारण कसरी गर्ने, अब एक चरण चाहिँ छलफल भएको छ।
ओके, छलफल भएको छ।
अब त्यसमा चाहिँ अब चाहिँ अझ पनि विस्तृत विस्तृत अब छलफल अझ गम्भीर तरिकाले अगाडि बढाउनुपर्छ भन्ने महसुस चाहिँ भएको छ।
निचोडमा पुग्न बाँकी छ। ओके, अब यो गाउँपालिका चाहिँ अलिक महत्त्व बोकेको गाउँपालिका अर्को मानेमा पनि के छ भने यो नेपाल भारतको सिमानामा पनि छ र यो यही ठाउँमा चाहिँ यसको फतेपुर साइडमा भारतीयहरूको दमन त्यस क्षेत्रका नागरिकहरूले योभन्दा अगाडि घर घरमै त्यहाँ आएर चाहिँ खेपेका थिए, कतिपय हुन्थ्यो कुनै बेला, अहिले त्यो अलिकति कम छ, चोरी पैठारी अलि बढ्थ्यो। त्यस क्षेत्रमा जमिन पनि नमिचियोस्, त्यस क्षेत्रका जनताले यो गौरीगञ्जवासीले चाहिँ आधारभूत आवश्यकताबाट वञ्चित नहोस् भन्नका लागि के के काम गर्नुभएको छ?
होइन, अब यसमा चाहिँ के छ भने जस्तै हाम्रो सीमासँग छिमेकी जस्तै अब त भारत, अब हामी गौरीगञ्जको नेपाल होइन, त्यसमा हुँदै गर्दाखेरि अब सीमाको समस्याहरू जति पहिले कठिनाइ थियो अहिले चाहिँ यकिन भइसकेको अवस्थाहरू छ।
हजुर। हजुर, नेपाल हो।
तर अझै पनि समस्या कहाँ छ भने जस्तै नेपालको लालपूर्जा अब त्यो चाहिँ किनभने अब नेपालको भारतमा चाहिँ त्यो जग्गा रहेको छ।
लालपूर्जा नेपालको छ तर भारतमा भोगिएको छ, भोगाधिकार छ।
अब त्यसमा चाहिँ फेरि अब त्यस्तो समस्याहरू छ, तर त्यो चाहिँ अब किनभने माथिल्लो लेभलबाट अब कुराहरू गर्नुपर्छ। तर त्यो सीमासँग गौरीगञ्ज गाउँपालिका जोडिँदै गर्दाखेरि रहेको अवस्थामा अब त्यसमा चाहिँ जस्तै हाम्रो सम्बन्ध पनि बिगार्नु भएन, किनभने रोटीबेटीको सम्बन्ध छ।
रोटीबेटीको सम्बन्ध छ।
अब यहाँको अधिकांश अब छोरी इन्डियामा छ, इन्डियाको छोरी चेली यहाँ छ।
ठिक हो, ठिक, छ छ।
अब त्यसले गर्दाखेरि अब हामी सम्बन्ध नबिगारेर एउटा संयमता र मितव्ययिता अपनाएर, किनभने हामी कसैलाई अब राज्य निकायले गर्नुपर्ने माथिल्लो निकायले गर्नुपर्ने त्यो गर्नु पर्यो र हामीले सम्बन्ध जोड्नको लागि त्यो चाहिँ किनभने अब त्यो वारीपारीको सहजता कसरी हुन्छ र एउटा व्यवस्थित कसरी हुन्छ त्यसको लागि
यकिन सीमा जहाँ बनाइएको छ, अघि तपाईँले भन्नुभयो गुगल म्याप पनि छ होइन, सबै थोक सर्वे पनि भएको छ र यकिन पनि गरिएको छ, तर त्यहाँ जहाँ चाहिँ सुरक्षित राख्नुपर्ने हो त्यो क्षेत्र सुरक्षित राख्नका लागि नेपालतर्फबाट वा भनौँ गौरीगञ्जका नागरिकको तर्फबाट चाहिँ के के काम र पहल प्रयास भएका छन्?
बनाएको। अब जस्तै फतेहपुर छ होइन, काम र पहल प्रयास त किनभने दुवै पक्ष अब सुरक्षा निकाय त्यहीँ हुनुहुन्छ, सशस्त्र प्रहरी बल होइन।
हजुर, हो।
अब हाम्रो इलाका प्रहरी कार्यालय अब हाम्रो गौरीगञ्जमै रहेकोले गर्दाखेरि अब त्यसमा र त्यहाँको सम्बन्धित नागरिकहरू अब त्यसमा चाहिँ जस्तै वारीपारी गर्दा पनि त्यस्तो अहिलेसम्म जे जति पहिलेको उसमा हुँदा पनि तर हामी आएपछि त्यसलाई चाहिँ अहिले सहजीकरण गरेरै, किनभने त्यसमा चाहिँ त्यस्तो अप्ठ्यारो त त्यस्तो छैन।
यो अन्तर्देशीय वा यो परराष्ट्र नीतिमै परे तापनि तपाईँ यहीँ भएको क्षेत्रको स्थानीय सरकारको प्रमुख भएको हैसियतमा यही क्षेत्रको फतेपुरदेखि पारीको गाउँ, त्यहाँको जुन त्यहाँको पनि म्युनिसिपालिटी छ, त्यहाँका जनप्रतिनिधिसँग कहिलेकाहीँ यसो अन्तर्संवाद, अनुभव आदान प्रदान यस्ता खालका काम गर्दाखेरि त्यसले पनि एउटा नयाँ अभ्यास गराउँथ्यो, त्यो अवसर तपाईँले जुटाउनु भएको छ कि छैन?
होइन, त्यो हामीले गरिएका छौँ, किनभने पारीको जस्तै बोर्डरकै समस्याहरू हुन्छ, अब कति बेला कुन अवस्थाको वारीपारी अब त्यस्तो समस्याहरू आउन सक्छ, त्यसको लागि पारीको जनप्रतिनिधिहरू पनि यहाँ आउने अनि यताको पनि हामी चाहिँ त्यस्तो पऱ्यो भने अब यसमा चाहिँ समन्वयकारी भूमिका अघि पनि भने त्यसमा चाहिँ एक चरण त त्यहाँको पारी सांसदहरूसँग पनि माननीयज्यूहरूसँग र त्यहाँको लोकल सरकारहरूसँगको त्यो उसमा त एक चरण हामी पहिले पनि बसेका थियौँ र अनौपचारिक रूपमा त उहाँहरूसँग सहकार्य भएकै छ, त्यसमा चाहिँ कुनै दुविधा छैन।
हजुर। हो। माननीयज्यूहरूसँग।
त्यस्तो अप्ठ्यारो पनि अहिले हामीलाई चाहिँ महसुस पनि पारी र वारीको त्यस्तो नराम्रो पनि अब त्यस्तो चाहिँ छैन। तर अझै अब समयको परिस्थितिले गर्दाखेरि कसरी अब जस्तै अब छोटे भन्सारको छ, अब त्यसलाई जस्तै फतेपुर नाकाबाट पारी ट्रेनको लागि अब त्यो चाहिँ सुचारू हुँदैछ, अब स्टेसन बन्ने, अब हाम्रो वारी पनि सुरक्षित बस्नको लागि अब वारी र पारी सम्बन्ध गाढा भएर अगाडि बढ्नको लागि यसलाई अपग्रेड कसरी गरेर लिएर जाने भन्सारको, अब त्यसलाई पनि हामीले किनभने स्थानीयको जिम्मेवारीले पहल गर्नुपर्ने, गर्ने त माथिल्लो निकायले हो, सङ्घीय सरकारले, किनभने परराष्ट्र अर्थ मन्त्रालय महसुस हो।
हो। हजुर। हो। हो। सङ्घीय सरकारलाई आवश्यकताको महसुस स्थानीय सरकारले गराउने।
अब हामीले चाहिँ यहाँबाट गर्नुपर्ने पहल कदमीहरू त्यसमा चाहिँ हामीले यहाँबाट पत्राचार गर्नुपर्ने, यहाँको अपडेट गराउनु पर्ने त्यो कुराहरू चाहिँ हामीले गरेका छौँ।
हजुर।
तर किनभने त्यो तर अहिले चाहिँ स्थापना त छोटे भन्सार भएको छ, तर जुन अवस्थामा हामीले पाउनुपर्ने जुन अपेक्षा छ यहाँको जनता, जस्तै हामी त यसको अब जस्तै चार चक्का नै त्यहाँबाट भन्सार काटेर आउने त्यो चाहिँ इजाजत नपाएकोले गर्दाखेरि अब त्यो धेरै अपेक्षा छ।
पूर्ण रूपमा सञ्चालन छैन।
किनभने यहाँबाट भन्सार काट्नको लागि काकरभिटा पुग्नु पर्यो, यता हाम्रो जोगमनी पुग्नु पर्यो।
काँकरभिटा पुग्नु पर्यो। हो
अब त्योभन्दा किनभने डिस्टेन्सको उसले पनि धेरै टाढा छ र मिड सेन्टरको हिसाबले गर्दाखेरि यहाँ चाहिँ अत्यन्त जरुरी गर्नुपर्ने अवस्था छ।
हो हो
अब म चाहिँ यही मिडिया मार्फत पनि के जानकारी गराउन चाहन्छु भने त्यो हाम्रो पारीको अब किनभने रोटीबेटीको सम्बन्ध पनि छ र पारीबाट जति छिमेकीको आवत जावत सम्बन्ध बढी हुन्छ त्यो ठाउँको विकास पनि हुन्छ र त्यसलाई पनि मध्यनजर गरेर किनभने केन्द्र सरकारले सङ्घीय सरकारको जुन जिम्मेवारीमा परराष्ट्र मन्त्रालय, भन्सारको जुन भन्सार विभाग, के अरे अर्थ मन्त्रालय, प्रधानमन्त्री कार्यालय, अब सबैको जिम्मेवारीमा जुन दायित्व जुन छ चाँडोभन्दा चाँडो त्यसलाई पनि अगाडि बढाएर सहज बनाइदियो भने समग्र, किनभने गौरीगञ्जको लागि मात्रै मैले कुरा गरेँ होइन, यो नाकाबाट समग्र यो जस्तै हाम्रो यो क्षेत्र 5 नम्बर क्षेत्रदेखि अब जस्तै समग्र अब जानुपर्ने नजिकै त्यो सबै एकदम
हो हो। अब यो यहाँ जहाँ गौरीगञ्जमा एउटा गौरीगञ्जदेखि उत्तरतर्फको बाटो बनिरहेको छ, यो त त्रिदिशीय बाटो हो नि त, सडक हो नि त होइन?
हो
अझ यो सडक पनि सञ्चालन गर्ने त्यो रणनीति अनुसार हो भनेदेखि त यो भन्सार त अति आवश्यकमा परेर चलाउनुपर्छ होइन?
आवश्यक, एकदम आवश्यक छ, आवश्यक छ।
ओके, अब यहाँको अर्को समस्या, चारैतिरबाट खोलाले घेरेको छ, साना साना खोलाहरू पनि छन् जुन चाहिँ फेरि हेर्दा साना छन्, बर्खामा सबभन्दा बढी बढी असर पार्छ।
हजुर, असर पार्छ।
यस्ता खालका नदीजन्य तटीय क्षेत्रका नागरिकलाई सुरक्षित राख्नका लागि प्रत्येक वर्षमा जोखिम नहोस् भन्नका लागि तपाईँहरूले बनाएको रणनीतिक योजना के छ?
होइन, यसमा चाहिँ हाम्रो त विपद समिति नै छ।
हो,
विपद समितिको पूर्व तयारीको मिटिङ पनि हुन्छ। अब यो अब चाहिँ फेरि किनभने मनसुन सुरु हुन आँट्यो, त्यसको लागि अब यो हामी तुरुन्तै यही हप्ताभित्रमा विपदको पनि मिटिङ बसेर त्यसको कार्ययोजना बनाउने।
सुरु हुन आँट्यो।
तर प्रत्येक वर्ष हामी चाहिँ कार्ययोजना बनाएर जान्छौँ, किनभने हाम्रो एकिन घरधुरी पनि जस्तै एकिन छ, जस्तै यो ठाउँको विपदको समस्या हो र तुरुन्तै आपतकालीन त्यस्तो विपद आइपऱ्यो भने कहाँ राख्ने त, त्यसको लागि सुरक्षित पनि एकिन ठाउँहरू पनि हामीले एकिन गरिसकेको अवस्थाहरू छ।
त्यो चाहिँ आपद विपद परी आउँदाखेरि भइ परी आउने काम, तर त्यहाँनिर डुबान नहोस्, बस्ती सुरक्षित होस्, बाली सुरक्षित होस् भन्नका लागि आवश्यक पर्ने तटबन्ध निर्माण गर्नका लागि भलै गाउँपालिकाको बजेटले पूर्ण रूपमा नभ्याउला, सङ्घ र प्रदेशसँगको समन्वय र त्यहाँ गरिएको पहलले के परिणाम दिइरहेको छ?
पर्ने आउँदाखेरि भइपरि आउने काम होइन। त्यसमा चाहिँ अब हामीले त पालिकाले गर्नुपर्ने जस्तै पालिकाले भ्याएको उसमा त थोरै बजेट हुन्छ, त्यतिसम्म त अब किन समस्या धेरै छ खोला, किनभने हाम्रो त 7वटा खोलाको यो गौरीगञ्ज गाउँपालिका घेरिएको, किनभने आम्दानीको स्रोत खोलाले उता माथिल्लो माथि नै पालिकाहरूले लिनुहुन्छ अनि सबै बगेर यहाँ चाहिँ के अरे बाढी पीडितको समस्यामा चाहिँ गौरीगञ्ज गाउँपालिका पर्छ।
हो हो, माथिल्लो पालिकाहरूले लिनुहुन्छ,
त्यसको लागि अब त्यसमा चाहिँ किनभने यो छरिएर सबैतिर चाहिँ डुबानको समस्या आउँछ, त्यति बेला डुबान भइसकेपछि अनि विपद समितिले पूर्व तयारीको अवस्थामा रहँदा पनि गाउँपालिकाले बेर्नुपर्ने जस्तै राहतदेखि हरेक कुरा व्यवस्थापन गर्नको लागि पूर्व तयारी त रहन्छ नै, तर रहँदा पनि अब यसको लागि जस्तै आवश्यक तटबन्धहरू गर्नुपर्ने जुन रहन्छ पालिकाको आय स्रोतले भ्याउँदैन, त्यसमा त हामी त किनभने सम्बन्धित सङ्घीय प्रदेश लगायत अब त्यही निकायमा हामीले पहल गर्छौँ। तर जुन द्रुत गतिमा हुनुपर्ने त्यो चाहिँ कमजोरी छ, किनभने समस्या एकैचोटि भएपछि देखिने, पूर्व तयारीको लागि जुन गर्नुपर्ने उसमा चाहिँ हामी चाहिँ स्पष्ट हुन्छौँ, तर पूर्व तयारीको लागि गर्दाखेरि त्यो यता गर्दा गर्दै अर्कोतिर समस्या आइदिन्छ अनि त्यसले गर्दाखेरि हामीले पहल गर्ने उसमा चाहिँ यहाँबाट गर्नुपर्ने गरिराखेको अवस्थाहरू छ।
अरू समस्या हुन्छ। अब यो ठाउँ गौरीगञ्ज त यस्तो लक्की पालिका पनि हो नि, यो यही निर्वाचन क्षेत्रबाट प्रधानमन्त्री हुनुहुन्छ, यही निर्वाचन क्षेत्रको मुख्यमन्त्री हुनुहुन्छ, यही निर्वाचन क्षेत्रको भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ। यो बेलामा पनि गौरीगञ्ज गाउँपालिकाले परिणाम दिन सकेन, माथि सङ्घ र प्रदेशसँगको समन्वयबाट पनि भने कहिले दिन्छ? जनताको अपेक्षा त हो नि त, होइन?
हो, यो चाहिँ के हो भने यो त राम्रो क्वेसन उठाइदिनु भयो क्या, त्यसको लागि तपाईँलाई धन्यवाद। कसरी गौरीगञ्ज गाउँपालिका प्रधानमन्त्रीको एरिया, मुख्यमन्त्रीको एरिया, अब हाम्रो त दुईटा क्षेत्रको भौतिक पूर्वाधार मन्त्रीको पनि यो क्षेत्र, अनि अब यसमा चाहिँ योजना अनि दुईटा निर्वाचन क्षेत्र साबिक अब यो गौरीगञ्ज गाउँपालिका त चारवटा गाविस मिलेर के अरे गौरीगञ्ज गाउँपालिकामा हो, तर यो त भाग्यमानी गाउँपालिका भन्नुपर्छ।
भौतिक पूर्वाधार मन्त्रीको दुईवटा निर्वाचन क्षेत्र हैन,
कसरी भने सङ्घीय दुईटा माननीय, प्रदेशको दुईटा माननीय, यो दुईटा, किनभने यसमा भनेपछि विकासको लागि त हामीलाई त कुनै अब काम गर्न त हतार हुन्छ होइन, किनभने भ्याइ नभ्याइ हुन्छ।
माननीय, हो हो हो, दुईटा माननीय, हो हो, हुनुपर्ने हुनुपर्ने।
अब हुनुपर्ने। अब यसमा चाहिँ अब किनभने अब प्रधानमन्त्री हुँदा पनि मुख्यमन्त्री हुँदा पनि कहिलेकाहीँ किनभने उहाँहरूले त देशभरिको हो र प्रदेशभरिको हेर्नुपर्ने हो, त्यो कुरा त हामी पनि एउटा जिम्मेवारी उसमा त दोष मात्रै दिनु कसरी, तर कहिलेकाहीँ उहाँहरू पनि गर्दै जाँदाखेरि गर्न चाहिँ खोज्नुहुन्छ, कहिलेकाहीँ बत्ती मुनि अँध्यारो हुँदो रहेछ होइन।
औ
त्यसले गर्दाखेरि अब त्यो किनभने उहाँहरूले पनि पुर्याउँदा पुर्याउँदै अब यसमा गौरीगञ्जमा चाहिँ पुर्याउन चाहिँ जति हुनुपर्ने त्यहाँसम्म चाहिँ अब अझै पनि प्रयास अब समय छ, गर्नुहुन्छ भन्ने अपेक्षा चाहिँ छ होइन।
नपुगेको हो, गौरीगञ्जलाई चाहिँ पुर्याउनु भएन,
तर किनभने अब जति हुनुपर्ने उसमा चाहिँ किनभने बाँड्दा बाँड्दै आफ्नो घरमा त घर चलाउँदाखेरि उब्रियो भने त अनि मेरै घरमा गर्न पहिले चाहिँ अरूलाई चाहिँ चित्त बुझाउन त भन्ने सबैको चाहना हुन्छ नि त।
उब्रियो भने खाउला भनेर
अब त्यस्तो पनि
त्यस्तै भएको होला हैन।
अब त्यस्तो पनि अब भएकै भन्ने चाहिँ अब नभनौँ। अब यसमा चाहिँ हामी अपेक्षा गरौँ अब चाहिँ अझ अब समय जुन रहेको समयमा किनभने चारवटा अब प्रदेशको दुईटा र सङ्घको र प्रधानमन्त्री र मुख्यमन्त्री भएको पालिकामा अब चाहिँ द्रुत गतिमा विकास भएर जान्छ भन्ने अपेक्षा चाहिँ राखौँ।
आगामी आर्थिक वर्षका लागि तपाईँहरूले सङ्घ र प्रदेशमा के के र कस्ता कस्ता योजनाहरू लगेर पेश गर्नुभएको छ योजना ब्याङ्कमा?
होइन, हामीले त किनभने योजना ब्याङ्कमा चाहिँ जस्तै ठुलो योजनाहरू सङ्घमै अब जस्तै 10 करोडभन्दा माथिकै योजनाहरू पेस गरेका छौँ।
के के कतिवटा छन्
अब यसमा चाहिँ कतिवटा भनेपछि आवश्यकता त धेरै छ, तर जुन सिस्टमले जतिवटा भेटिएको छ त्यसमा चाहिँ हामी पठाइसकेका छौँ। र अर्को प्रदेशको जुन योजना ब्याङ्कमा किनभने 3 करोडभन्दा अब माथिको योजनाहरू अब योजना ब्याङ्क मार्फत पठाएका छौँ। अब सानोतिनो अब स्थानीयमा गर्नुपर्ने त्यो हाम्रो स्थानीयमा रहन्छ। अब कतिको चाहिँ ध्यान पुग्छ योजना आयोगदेखि अब मुख्यमन्त्री पर्छ, अब त्यो चाहिँ हामी हेर्न चाहिँ हामी प्रतीक्षामा छौँ।
तपाईँहरूको योजना कतिको प्राथमिकतामा पर्छ? Let's see. अब यस क्षेत्रका माननीय ज्यूहरूलाई अरू थप पहल गर्नका लागि हजुर
मैले आग्रह गर्छु, म निवेदन पनि पेस गर्छु, किनभने उहाँहरूलाई मैले सम्मान पनि गर्न चाहन्छु। गौरीगञ्ज गाउँपालिकाको समग्र राम्रो, किनभने गौरीगञ्ज गाउँपालिका राम्रो भएपछि नै यहाँको सांसदहरूको पनि एउटा दिल खोलेर बोल्न सक्नुहुन्छ कि गौरीगञ्जमा हामीले यतिको राम्रो बनाएको छौँ भनेर।
ओके, अब शिक्षाको बारेमा कुरा गरौँ।
किनभने
शिक्षा पनि त कक्षा 12 सम्म त स्थानीय सरकारलाई नै छ, अझ त्यसको समितिको त अध्यक्ष तपाईँ पनि हुनुहुन्छ।
हजुर
बालबालिकाहरू किताबविहीन नहुन्, विद्यालय जानबाट वञ्चित नहुन् र अनिवार्य रूपमा वा यति कक्षादेखि यति कक्षासम्म चाहिँ अनिवार्य निःशुल्कै गर्छु म भन्ने गरी को के के योजना छ?
होइन, हामीले त शिक्षामा किनभने धेरै नै गरेका छौँ। शिक्षा मात्रै होइन, समग्र सबै उसलाई चाहिँ हामीले स्थानीयको त ठुलो जिम्मेवारी हुन्छ, सबैमा गरेका छौँ, शिक्षालाई मात्रै होइन।
हो, शिक्षाकै कुरा गरौँ त अहिले।
अब अहिले चाहिँ शिक्षाको कुरा गर्दाखेरि हामीले पहिलो जनप्रतिनिधि भएको जस्तै हामी आएको पहिलो मिटिङमा, किनभने यहाँको अवस्था र गरिबीलाई मध्यनजर गरेर पहिल्यै एजेन्डामा हामी गौरीगञ्ज गाउँपालिकाको शिक्षाविहीनबाट, किनभने स्थानीय सरकारको जिम्मेवारीमा रहेको 12 कक्षासम्म निःशुल्क शिक्षा हामीले जति लगानी गर्नुपर्छ गर्ने, त्यो चाहिँ पहिलो एजेन्डामा हामीले पास गरेका छौँ र यो कार्यान्वयन पनि छ।
अहिले कक्षा 12 सम्मको कुनै पनि विद्यालयले यहाँनिर विद्यार्थीलाई भर्ना शुल्क वा अन्य कुनै नाम शीर्षकमा शुल्क लिँदैन।
12सम्म अनि लिँदैन। अब त्यो चाहिँ
त्यसका लागि तपाईँहरूले के व्यवस्था गर्नुभयो र विद्यालयहरू त्यसमा राजी भए?
होइन, यसमा चाहिँ के हो भने जस्तै अब विद्यार्थी त्यहाँ पढ्न आउँछन्, अब त्यसमा चाहिँ कति के छ त्यसमा व्यवस्थापन कक्ष र पक्ष र त्यसमा चाहिँ विद्यार्थीहरूको लाग्ने खर्च शुल्क बाबत अब त्यसमा चाहिँ हामी पालिकाले नै निःशुल्क तिरी
तिरिँदैन। कति बजेट तिर्नुहुन्छ त्यसका लागि?
होइन। त्यसका लागि अब यसो छ, निःशुल्क शिक्षाको लागि कहिलेकाहीँ अब सरहरू पनि त्यसमा चाहिँ दुई मत हुनुहुन्न, उहाँहरू पनि एकदम समर्थन जनाएर, किनभने कहिलेकाहीँ तलब कमै भए पनि त्यसमा चाहिँ स्वीकार्य हुनुहुन्छ नियुक्ति गरेका शिक्षकहरू होइन।
निःशुल्क शिक्षाका लागि कति बजेट छ? अनि ठिकै छ। स्थानीय तहले नियुक्ति गरेका शिक्षक।
अब यसमा चाहिँ विद्यार्थी सङ्ख्या, किनभने अधिकांश त अब पढ्ने विद्यार्थीहरू हुन्छन्, उनीहरूको मापदण्ड अनुसार अब कहिलेकाहीँ जति कहिलेकाहीँ बजेट हामी राखेको गाउँसभाले पास गरेर राखेको बजेट पनि कहिलेकाहीँ उब्रिन्छ होइन, त्यसको लागि समस्या।
ए कति छुट्याउनुहुन्छ बजेट चाहिँ शिक्षामा?
कहिलेकाहीँ शिक्षामा त यसपालि हाम्रो जस्तै आवश्यकता अनुसार अब यसपालि टोटल बजेट हाम्रो
5 करोड,
होइन 5 करोड भन्दा पनि अलिक कमै छ, 2 करोडभन्दा माथि नै छ त्यो उसमा।
2 करोड, यकिन बिर्सियो होइन? Okay okay.
अनि त्यसमा अब जस्तै अर्को चाहिँ जस्तै महिला के अरे केटाकेटीहरू, महिला बालबालिका होइन बालबालिकाहरू 9 कक्षामा पढ्दाखेरि अब साइकल कम्तीमा अब आउनलाई उहाँहरूलाई अब टाढाबाट छात्राहरूलाई साइकल वितरण हामीले गरिरहेका छौँ वर्षेनी।
हजुर, महिला बाल विकास केन्द्र, बाल विकास केन्द्र। ए हजुर, ए हजुर, ए छात्राहरूलाई गर्नुभएको छ। वर्षेनी कतिजनालाई गर्नुहुन्छ?
अब त्यो जति त्यहाँ चाहिँ क्लासमा हुन्छ डिमान्ड, किनभने पढ्न आउने विद्यार्थीहरूको लागि नै गर्ने हो र त्यसमा फेरि पनि पठाउँछ रेकर्ड।
डिमान्ड जतिको आउँछ हो, विद्यालयले पठाउँछ।
अब त्यसमा चाहिँ इङ्ग्लिसमा अहिले हुन्छ, अनि त्यति गरेपछि त्यही अनुसारले गर्छौँ। र फेरि पनि जस्तै ट्यालेन्ट जेन्ट्स विद्यार्थी जस्तै बोयको लागि पनि होइन, अब त्यसमा पनि हामीले छात्रवृत्ति र अरू छात्रवृत्ति शिक्षाको लागि जस्तै बाहिर पढ्ने जस्तै
छात्रवृत्ति, टेक्निकल, प्राविधिक शिक्षा।
टेक्निकल सम्बन्धी पढ्ने अब त्यसमा छ होइन, प्राविधिक शिक्षाको लागि पनि गौरिगञ्ज गाउँपालिकाबाट यो प्रत्येक वर्ष।
प्रति वर्ष कतिजना पढाउनुहुन्छ?
यसपालिको डाटामा हाम्रो कति टोटल छ होइन, बढी नै छ, किनभने हामीले जस्तै 50 त पुग्दैन, तर प्रत्येक वर्ष जस्तै कन्टिन्यू विभिन्न अब प्राविधिक शिक्षालयहरूसँग अब त्यसमा चाहिँ उहाँहरू कन्टिन्यू 3 वर्षसम्म पढेर कति निस्किसक्ने सके र कति अब त्यसमा चाहिँ
10 हो, 50 हाराहारी। पढेर त यहाँ आइसकेपछि फेरि त्यो विषयमा केही इन्टर्नसिप गर्नु पर्यो अथवा काम गर्नु पर्यो, पहिलो केन्द्र त यहीँ बन्नु पर्यो कि के बनाउनु भएको छ?
हो। अब त्यसमा चाहिँ अब पहिलो केन्द्र भने अब जस्तै उनीहरूको हामीलाई आवश्यकता र उनीहरूले गरेको महसुस उसमा चाहिँ आवश्यक काममा जस्तै मिल्दोजुल्दो भयो भने उनीहरूको त्यही अनुसारले सहयोग गर्नुहुन्छ।
काममा महसुस
र अहिले पनि हामीले गरिब तथा जेनदार विद्यार्थीहरूलाई त्यस्तो प्राविधिक शिक्षा पढ्नको लागि यदि घरमा समस्या छ भने त्यो चाहिँ हामीले सहयोग गरेका छौँ। जस्तै IT यसपालि कसैलाई उनीहरूको सर्टिफिकेट अनुसार कसैलाई 25,000 माथि 25,000सम्म छ
गरिदिइरहनु भएको छ। 25,000ले कसरी आइटीको पढ्नु?
होइन। जस्तै हामीले पालिकाले गर्नुपर्ने उहाँहरूको जस्तै कृषिमा पढ्ने प्राविधिक अब त्यस्तो उसको लागि अब एक वर्ष गर्यो फेरि होइन,
3 वर्षको कोर्स हुन्छ न्यूनतम प्राविधिक शिक्षा पढ्नका लागि, अनि लगभग 3.5 लाख 4.5 लाख रुपियाँ लाग्छ 3 वर्षका लागि, अनि 25-30 हजार रुपियाँले त कहाँ पुग्यो त?
अब यसमा चाहिँ पहिलो एक वर्षको लागि होइन यसो छ, त्यो जस्तै 25,000 रुपियाँ एक वर्ष गर्यो, फेरि उहाँहरूको उपलब्धि जस्तै अब सर्टिफिकेट अब गरेको उसमा त आउँछ नि त, फेरि अब अर्को वर्षमा पनि सहयोग गरे उसमा चाहिँ अब त्यो अहिलेसम्म चाहिँ जे होस् गार्जनलाई अलिकति केही अलिकति राहत होस् भन्ने उसमा चाहिँ गरिरहेको।
ए ओके ओके, पूर्ण छात्रवृत्ति होइन, आंशिक
पूर्ण पनि कति लिस्ट चाहिँ 6-7 जनाको होला हौ पूर्ण गरिएको छ, पूर्ण पनि गरिएको छ।
पूर्ण गरिएको छ, पूर्ण पनि। ओके ओके। अब यो तपाईँहरू जनतालाई सेवा दिने, जनताका आवश्यकता पुरा पनि गर्ने, त्यही भनेर आएको नि त। तर ती सबै पुरा गर्नका लागि माथि केन्द्र र प्रदेशले पठाइदिएको बजेट र त्यसैलाई बाँडफाँड गरेर मात्र पनि बनाउने त होइन, आफ्नो आन्तरिक आम्दानी पनि बढाउनु पर्यो। करको दर बढाउँदाखेरि फेरि भोट बिग्रेला, दायरा खोजेर भए पनि आम्दानी पनि बढाउनु पर्यो, होइन? के गर्नु हुँदैछ त्यसको लागि चाहिँ तपाईँहरूले?
यसो छ अब यो किनभने हामीले आन्तरिक राजस्वको दायरा मात्रै बढाएर पनि यहाँको जनताहरू कतिको सक्षम छन्, किनभने अब गरिब, अब गरिबीको अब त्यो त अत्यधिक अब छ, त्यसले गर्दाखेरि उनीहरूको सक्षमता कतिको हुन्छ।
छ छ
जस्तै त्यही किसानबाट अब किनभने यहाँको त मूल अहिले त किसान नै हो, खेती किसान, अब उनीहरूको उत्पादन गरेको सामग्रीको सही मूल्य पाएपछि न उनीहरूलाई उत्साहपूर्वक कर तिर्नको लागि तयार हुन्छन्।
हो हो,
अब फेरि यो चाहिँ खेतीयोग्य नै जग्गा हो, अब खेती किसानको लागि अब त्यसमा चाहिँ त्यो के अरे राजस्व मात्रै बढाएर पनि भएन।
अब लक्षित वर्ग महिला अनि अन्य लक्षित वर्गहरूसँग सम्बन्धित कार्यक्रमहरू बन्छन्, निकै राम्रा आकर्षक सिपमूलक तालिम होइन, घर घरमा पुगेर गर्ने गरेका सेवा तपाईँहरूले पनि छन्, तर त्यसको प्रभावकारिता र त्यसले दिएको उपलब्धि कस्तो छ?
यसो छ, अब पहिलो नम्बरमा त महिलाहरू घरबाट निस्किनु नै ठुलो कुरा होइन, तर त्यो चाहिँ विकास भएको छ होइन। अब किनभने लक्षित वर्गको भनेपछि त्यही आदिवासी, जनजाति, दलित, मुस्लिम, अब त्यही उसमा त पछाडि परिएको मधेसी त्यही न समुदायहरू पर्यो।
दलित हो,
एक त गौरीगञ्ज गाउँपालिकामा अहिले अब आएर खुलेर बढी छ।
त्यही समुदायको सङ्ख्या बढी छ,
अब उहाँहरू अब चाहिँ महिलाहरू आएर कुरा गर्नु नै उहाँहरूको लागि ठुलो कुरा भएको छ। तर जे होस् एउटा खुसीको कुरा के हो भने अब यति प्रयास गरेर उहाँहरू अब यतिसम्मको विकास चाहिँ हामी किनभने मानवीय विकासलाई पनि त्यसमा हामी जोड्छौँ, किनभने भौतिक विकास लाई मात्रै स्थानीय सरकारले हेर्नु हुँदैन, तर किनभने यो मानवीय विकासको लागि पनि धेरै प्रगति भएको छ। किनभने लक्षित वर्गको महिलाहरू अब चाहिँ खुलेर आएर हामीलाई यो तालिम चाहिन्छ भनेर माग गर्नुहुन्छ
माग गर्नुहुन्छ। अब यो यसमा त तपाईँहरू स्वयं उदाहरण हो। यो भूगोल गौरीगञ्जको, यो गौरीगञ्ज गाउँपालिका जस्तो, यो झापा जिल्लाको गौरीगञ्ज गाउँपालिका जस्तो ठाउँमा तपाईँले योभन्दा अगाडि पनि तपाईँले उठाइरहनु भएको विषय आदिवासी, जनजाति, विपन्न, दलित, मुस्लिम, अझ महिलाहरू चाहिँ घरबाट बाहिरै ननिस्किने गरेको समुदायको सङ्ख्या अझै पनि बढी छ। यो समुदायबाट तपाईँहरू दुईजना महिला जनप्रतिनिधिले गाउँपालिका हाँकिरहनु भएको छ भनेपछि त यो गाउँपालिका त महिला मैत्री हुनु पर्यो, यो गाउँपालिकाको बजेट त महिला मैत्री हुनु पर्यो। के छ त्यस्तो चाहिँ?
होइन। यसो छ, हामी त किनभने महिला मन्त्री त बजेट बनाएकै हुन्छौँ होइन, तर जे होस् अब चाहिँ किनभने उहाँहरू पनि पहिलो नम्बरमा त हामीले सफल कहाँ भएको छौँ भने महिलाहरू आएर कुरा राख्नु पनि ठुलो कुरा हो, किनभने एउटा घुँघटभित्र बाहिर निस्के।
ठिक छ, घुम्टोबाट बाहिर निस्किँदै।
अनि अर्को चाहिँ अब जस्तै विभिन्न सिपमूलक तालिमहरू लिएर उनीहरूले आफ्नै रोजगारी बन्नु भएको छ होइन। जस्तै महिलाहरू एक्टिभ, अब जस्तै आदिवासी जनजाति पछाडि परेको समुदायहरूकै जुन लक्षित वर्ग अन्तर्गत पर्छ ती महिलाहरू सिटी चलाएर व्यवसाय गरिराखेको प्रत्यक्ष देखिरहेका छौँ होइन। अनि अरू चाहिँ अब अर्को पनि जस्तै अब यसपालि चाहिँ त्यो सन्थाल महिलाहरूले उहाँहरूले किनभने हामी
अब तपाईँहरू अहिले हजुर ब्युटिसियन
ब्युटिसियन तालिम चाहिँ लिएर हामी व्यवसाय गर्छौँ भनेर उहाँहरू आउनु भएको छ, तालिम लिइराख्नु भएको छ, त्यो पनि एकदम प्रगति भएको छ। किनभने नभए त म त जे होस् अब चाहिँ सन्तुष्ट छु
सन्तुष्ट हुनुहुन्छ। अब अहिले तपाईँहरू गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष महिला हुनुभयो। अब आगामी चुनावमा यहाँ भएका छवटा वडामा कम्तीमा 3वटा वडामा महिला वडा अध्यक्ष हुने गरी बनाउने गरी नेतृत्व विकास त्यहाँ पनि गराउनु पर्यो। त्यस्ता खालका कार्यक्रम चाहिँ छन् छैनन्?
होइन। त्यो नेतृत्व विकास सम्बन्धी छ, अब वार्डहरूले पनि गरिराखेको अवस्थाहरू छ। किनभने पहिलो नम्बरमा त वाडाबाट उत्पादन गर्नु पर्यो, त्यसपछि समग्र पालिकाको उत्पादन गर्नु पर्यो, कामहरू वाडाबाट पनि राम्रै, जस्तै किनभने मानव विकासको लागि पनि त्योहरू कामहरू पनि भइराखेको अवस्था छ।
छ, प्रयास जारी छ।
अब त्यसले गर्दाखेरि अब चाहिँ जस्तै अबको चुनावहरूमा महिलाहरू पनि जनप्रतिनिधि, वाडा अध्यक्ष, अब वाडा सदस्य मात्रै किन बस्ने होइन, यो त किनभने हामीले नै अब एउटा उदाहरण व्यवस्था हो होइन।
ल्याएको व्यवस्था हो। ओके,
अब यसमा त म त अपेक्षा गर्छु, समग्र निवेदन पनि गर्छु कि हामी किनभने महिला र पुरुष हामी फरक छैनौँ।
ओके,
काम गर्नुको लागि त्यो ठाउँमा पुगेपछि महिलाहरू पनि काम गर्न सक्छन् है भन्ने प्रमाणित भइसकेको अवस्था गौरीगञ्ज गाउँपालिका अन्तर्गत छ। र वाडाहरूमा पनि किनभने अहिले त किनभने विभिन्न राजनीतिक दलका पार्टीहरूले आफ्नो आफ्नो क्यान्डिडेट बनाउँदा किनभने महिलाहरूलाई पनि प्राथमिकता हुने गरी चाहिँ क्यान्डिडेट दिनुहोस् र त्यसपछि के अरे उहाँहरूलाई पनि काम गर्न सक्दैनन् भनेर चाहिँ मनोबल नगिराइकन काम गर्न सक्छन् भन्ने प्रमाणित भइसकेको अवस्थामा तब सम्पूर्ण अब राजनीतिक दलका पार्टी उम्मेदवार बनाउन चाहिँ म अपिल पनि गर्छु।
दलहरूलाई महिलालाई उम्मेदवार बनाउन। ओके, अब हामी कार्यक्रमको अन्तिममा छौँ।
तपाईँको यो कार्यकाल सकिएपछि यो गाउँपालिका हिजो यस्तो थियो, म आउँदा मैले यस्तो बनाएँ भन्ने गरी देखाउने गरेको, परिवर्तनको महसुस गराउने गरेको यो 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 चाहिँ हुँदैछ गाउँपालिकामा भन्ने गरी एक दुईवटा भनिदिनुहोस् त।
होइन, मैले त अब समग्र सबै कुराहरूलाई त किनभने यथावत छँदैछ, हुने कुराहरू भइराखेका छ, भइहाल्छन्।
ती त निरन्तर भइहाल्छन्।
अब यसमा चाहिँ किनभने
तपाईँकै नेतृत्व र पहलबाट भएको परिवर्तनको कुरा।
हामी चाहिँ परिवर्तन किनभने अब स्वास्थ्यकै क्षेत्रमा अब हामी आएपछि त्यो पहिले जस्तै पहिले आउनु र अहिले बिचमा छौँ र अन्तिमसम्म छोड्दाखेरि गौरीगञ्ज अस्पताल किनभने अस्पतालको रूपमा चाहिँ हामी छोडेर जान सक्छौँ र
ओके ओके, एउटा गौरीगञ्ज अस्पताल बनायौँ, दोस्रो
बनायौँ। अनि अब दोस्रो अब त्यो भन्सारको लागि अब पहल गरिराखेका छौँ अन्तिमसम्म, अब अहिले सञ्चालन गर्छौँ होइन।
सञ्चालन गर्छौँ होला। ओके ओके, दुई
अब अरू अरू किसानहरूको लागि खेत खेतमा विद्युतीकरण जोडेर उहाँहरूको गरेका छौँ र अझै गर्नेछौँ र अझ अन्तिममा हामी छोडेपछि हामी दिल खोलेर भन्न सक्छौँ कि किसानहरूको लागि उहाँहरूको आवश्यकता महसुस गरेर जुन सुरुवात गऱ्यौँ अन्तिमसम्म, किनभने विद्युतीकरणसँग जोडिएपछि अब चाहिँ किसानहरू काम गर्नको लागि किनभने उत्साहित
गरेका छौँ। ओके, उत्साहित बन्नुहुन्छ। ओके, अब तपाईँले काम गर्दै गर्दा यो ठाउँमा आएर अध्यक्ष भइरहँदाखेरि हिजो तपाईँ राजनीतिक दलमा वा राजनीतिमा मात्र सक्रिय हुनुहुन्थ्यो, यहाँ आइसकेपछि कार्यकारी जिम्मेवारी भयो होइन? हिजो त्यहाँनिर आएर यहाँ भएको गाउँपालिका अध्यक्षलाई प्रश्न गरिरहँदा यो भएन त्यो भएन यो गर्नु पर्थ्यो नि भनेर सुझाव दिइरहँदाखेरि आज चाहिँ त्यो सुझाव सुन्ने ठाउँमा हुनुहुन्छ, हिजो त्यो सुझाव दिने ठाउँमा हुनुहुन्थ्यो। गर्न चाहिँ के नसकिँदो रहेछ? जनताका अगाडि बोल्न चाहिँ बोलिन्छ नि त धेरै राजनीति गर्दा त, तर ठ्याक्कै कुर्सीमा बस्दाखेरि चाहिँ यो त्यति बेला चाहिँ अलिक धेरै बोलिँदो रहेछ, यहाँ आएर चाहिँ अलिक गर्न नसकिने गरेको पनि हुँदो रहेछ केही केही भन्ने गरेको चाहिँ केही एक दुईवटा
होइन, यसो हुन्छ। जस्तै किनभने स्थान सबैको आश हुन्छ, स्थानीय सरकार भनेपछि प्रत्यक्षको सरकार, प्रत्यक्षको समस्या बुझ्ने एउटा, किनभने जनताको नजिकको सरकार स्थानीय पालिका नै हो,
हो। जनताको नजिकको सरकारै यही हो। जनताले कुन योजना सङ्घको प्रदेशको त्यो छुट्याउँदैनन्, सबै यहाँ रतुवामा पुल चाहिँ बिचमा बन्यो, पुल बनेन ठुलो रतुवामा भन्दा पनि सरकार यही स्थानीय सरकारलाई नै आएर प्रश्न गर्ने हो, माथि सङ्घलाई होइन, होइन?
छुट्याउँदैन
त्यो भएको हुनाले के गर्न चाहिँ नसकिँदो रहेछ यहाँ आएर?
होइन। त्यो होइन, यसो छ, आवश्यकता धेरै हुन्छ।
हो
आवश्यकता धेरै हुँदाखेरि अब त्यो किनभने बजेटभित्रै सीमाभित्र रहेर काम गर्नुपर्छ। अब त्यो आवश्यकतालाई किनभने अब जनताको मनलाई पनि बुझाउनुपर्छ, किनभने कोही पीडामा आउँछन्, कोही समस्या लिएर आउँछन्, कोही यो भएन त्यो भएन गुनासो लिएर मात्रै आइराखेको अवस्थामा हामी त सबैको कुरा सुनिदिने हो। र हामीलाई जुन के अरे एकदम यो नगरिकन नहुने रहेछ भन्ने महसुस पहिचान गरेर अनि त्यसपछि हामीले योजनाबद्ध लान्छौँ र उहाँहरूलाई चित्त बुझाउने कहाँ हुन्छ भने होइन यो त गऱ्यौँ, अब यसपालि त गर्न सकेनौँ, अब अर्कोचोटि गर्छौँ है भन्ने त्यो चाहिँ अब बोल्ने बेलामा त अब बोल्यो के गर्नु, बजेट भएपछि हामी त गर्न त तयार छौँ। अब जति बेला पनि उहाँहरू त गुनासो त हामी त उहाँहरू पनि आश गरेकै ठाउँमा पुग्ने हो, त्यो कुरालाई चाहिँ हामी ठुलो पनि लिनु हुँदैन होइन, किनभने उहाँहरूको व्यक्त गर्ने ठाउँ त कहाँ हो त, यहीँ हो।
यही हो,
किनभने प्रत्यक्ष भेट्नको लागि यही सरकार नै हो।
हो यही सरकार नै भेट्ने हो।
किनभने अब सङ्घ र प्रदेशको माननीय ज्यूहरूसँग टाढा छ र उहाँहरूसँग यो कुरा गर्दै गर्दै गर्नुहुन्न।
अलि टाढा छ
र त्यो कुरा त किनभने सङ्घ अब यो बजेट कहाँको हो, यो बजेट त किनभने स्थानीय त छुट्याउनुहुन्न।
त उहाँहरू छुट्याउनुहुन्न। हो हो,
उहाँहरू हाम्रोमा खानेपानी भएन, हाम्रोमा बाटो भएन, हामीले के अरे सहुलियत उसमा चाहिँ हामी सेवा पाएनौँ भन्ने त्यो कुरा त यहीँ पोख्ने हो नि त।
बाटो भएन। ओके, अब अन्तिममा आगामी निर्वाचनमा तपाईँको आकाङ्क्षा स्थानीय तहबाट अलि माथि जाने कि स्थानीय तहमा दोहोऱ्याउने गरेको छ कि के छ?
होइन, मेरो आकाङ्क्षा त त्यो किनभने मैले चाहेर पनि हुँदैन,
होइन, र पनि मैले यो कामको जग बसालेको छु, मैले पुरा गर्न पनि म फेरि दोहोरिनुपर्छ।
मैले होइन। अब यसमा चाहिँ के छ भने मैले चाहिँ राम्रोसँग काम गर्नको लागि सबैको सहज वातावरण होस्, मैले काम गर्न सकौँ र सबैको किनभने इच्छा र आकाङ्क्षा जतिसम्म, किनभने पूर्ण रूपमा त सकिँदैन र जे जति गर्न सकिन्छ अन्तिममा पब्लिकको माया ममता मैले पाउनुपर्छ। तर मैले चुनावै लड्नुपर्छ भन्ने छैन। म जति बेला पनि चाहे मैले, किनभने त्यो त आफ्नो आफ्नो पार्टीको जिम्मेवारीमा रहन्छ। अब उहाँहरूको क्यान्डिडेट अब त्यसमा चाहिँ किनभने अरू साथीहरूलाई पनि अवसर त दिनुपर्छ।
भनेपछि तपाईँ अध्यक्षमा अब भयो
होइन, अब यसमा चाहिँ किनभने अब भयो भन्दा पनि हामी पहिले सबैभन्दा सफल कुरा हामीले जिम्मेवारी अब त्यसमा त काम गर्नु पर्यो होइन, काम गर्ने हो।
होइन, अर्कोलाई पनि अवसर दिउँ न भन्ने गरेको कुरा होइन, अर्कोलाई पनि अवसर दिउँ काम गर्ने, मैले कम्तीमा 5 वर्ष अनुभव त गरेँ नि त भन्ने
काम त किनभने बाटो त जहिले पनि ब्रेक गर्नु हुँदैन होइन।
हुँदैन। हो हो
बाटो बनाउँदाखेरि पहिले ग्राभेल गरिसक्यो भने पिच गर्ने उद्देश्य राख्नुपर्छ है।
पर्छ।
अब त्यसमा त किनभने काम गर्नुको लागि फेरि सबैको साथ र सहयोग चाहिन्छ। अब यसमा किनभने मै सबै कुरा हुँ भन्ने चाहिँ पब्लिकलाई भ्रममा राख्नु हुँदैन होइन।
ओके,
पब्लिक चाहिँ सबैभन्दा सकारात्मक र पोजिटिभ महसुस हुनु पर्यो
हवस्, धेरै धेरै धन्यवाद तपाईँको समय र संवादका लागि र तपाईँको राजनीतिक र सामाजिक जीवन अझ बढी फलोस् फुलोस्, धेरै धेरै शुभकामना भने।
होइन। धन्यवाद छ। अब जे होस् यो अवसर जुन समय यो जुर्यो त्यसको लागि यो मिडिया
उज्यालो खबर
उज्यालो खबर जस्तै भाइसँग पनि भेट भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हो,
र समग्र गौरीगञ्जको जुन एउटा राम्रो सकारात्मक सन्देश यो मिडिया मार्फत जाओस् र यहाँको जस्तै जनप्रतिनिधि र यहाँको नागरिक र यहाँको कर्मचारी सबैको एउटा सहकार्य तरिकाले राम्रो अगाडि बढ्दैछ है भन्ने चाहिँ सन्देश तपाईँले मजाले अगाडि बढाइदिनु भयो भने अझ हामीलाई काम गर्नको लागि एउटा उत्प्रेरणा बढ्नेछ होइन।
ऊर्जा प्राप्त हुन्छ। हस् हस्, हाम्रो निरन्तर तपाईँसँग।
यो मिडियालाई धेरै धेरै धन्यवाद छ।
हस्, र यो सँगसँगै आजको सत्य संवाद पनि यही सकिएको छ।
नमस्कार।
हामी अर्को सत्य संवादमा अर्कै अतिथि र अर्कै विषयका साथ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मका लागि भूमिराज पराजुलीलाई बिदा दिनुहोस्। नमस्ते।